धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् तपाईँहरू सबैलाई। जयमसिह छ। यो बिहानी परमेश्वरको घरमा, परमेश्वरको परिवारमा तपाईँ र म छौँ। तपाईँ र म उत्साहित छौँ। म निश्चित रूपमा धेरै उत्साहित छु। तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा मेरो पिताको घरमा स्वागत छ। प्रभुले आशिष दिनुभएको होस्। अनि तपाईँका पिता र मेरो पिताको घरमा हामीहरू हाजिर छौँ, उपस्थित छौँ, उहाँको आराधना गरिरहेका छौँ, उहाँको महिमा गरिरहेका छौँ। हामी उहाँको आवाज पनि सुन्दैछौँ अहिले। आमेन। परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। यो वर्ष 2025 को पहिलो महिना सिद्धिएको छ, दोस्रो महिनाको सुरुवात भएको छ। सायद यो दोस्रो महिनाको आज दोस्रो शनिबार हुन सक्छ, सायद आज 8 तारिक भएको छ। यो वर्ष 2025 को हाम्रो नारा के छ फेरि याद दिलाउँछु म तपाईँलाई। उहाँको अधीनतामा हिँडौँ, उहाँको इच्छामा जिउँ। अधीनतामा हिँडौँ, उहाँको इच्छामा जिउँ। हालेलुया। किनभने परमेश्वरले हाम्रो निम्ति उत्तम योजना बनाउनु भएको छ। त्यो योजना हाम्रो योजनाभन्दा धेरै महान छ। उहाँले असल काम हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। त्यो काम चाहिँ हाम्रो लागि सबभन्दा उत्तम, आशिषमय, शान्तिमय, खुसी र आनन्दले भरिएको, सन्तुष्टिले भरिएको त्यो कुरा हुन्छ जुन योजना परमेश्वरसँग छ। हालेलुया। र परमेश्वरले मानिसलाई विशेष उद्देश्यको साथ बनाउनु भएको छ। म आजको सन्देशमा, विशेष सन्देशमा जानुभन्दा अगाडि एउटा वचन पढ्न चाहन्छु। त्यसपछि अर्को आजको वचन पढ्नका निम्ति केही व्यक्तिहरू तयार हुनुपर्नेछ। तर अहिले हामी योभन्दा अगाडि हामी आधारको वचन, मुख्य परमेश्वरले हामीलाई मानिसलाई किन बनाउनु भयो भन्ने बारेमा हेर्नेछौँ। उत्पत्ति 1 अध्याय निकालौँ हामीले। उत्पत्तिको पुस्तक पहिलो पुस्तक हो बाइबलमा, उत्पत्ति अथवा सृष्टिको पुस्तक, उत्पत्तिको पुस्तक। पुस्तकको नाम नै उत्पत्ति छ। सबै कुराको उत्पत्ति भएको यही उत्पत्तिको पुस्तकमा छ। यसको 1 अध्याय, पहिलो अध्याय अनि 26बाट म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, अनि तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27मा, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। हालेलुया। परमेश्वरले मानिस जातिलाई, हाम्रो पुर्खा सबभन्दा पहिलो मानिसलाई परमेश्वरले जब मानिस बनाउनु भयो, उहाँले आफ्नो प्रतिरूपमा आफू जस्तै गरेर बनाउनु भएको छ। अनि उहाँ जस्तै भनेको हाम्रो शरीरमा हामी हेरेर धेरै पटक हाम्रो विचार आउँछ, शरीर कस्तो छ, यही शरीरलाई मात्रै हामी हेर्दछौँ। होइन प्रियहरू हो, मानिस शरीरमा देखिने शारीरिक प्राणी मात्रै होइन, योभन्दा धेरै महत्त्वपूर्ण कुरा छ, मानिसभित्र प्राण छ।
प्राण भएको हुनाले यो शरीर जीवित छ, हिन्डुल गर्छ। प्राण बस्ने घर हो यो, यहाँ सास फेर्छ प्राणले। अनि प्राणभन्दा पनि अझै महत्त्वपूर्ण कुरा छ, त्यो कुरा परमेश्वरले मानिसमा राखिदिनु भएको आत्मा छ। मानिसको आत्मा छ यहाँ, मानिसको आत्मा। त्यो आत्मा चाहिँ प्राणीहरूमाथि, जन्तुहरूमाथि, जीवातहरूमाथि, पन्छीहरूमाथि छैन त्यो आत्मा, त्यहाँ प्राण मात्रै छ। परमेश्वरले वचनले सब कुरा बनाउनु भयो, सबै बोलीबाट वचनबाट सृष्टि गर्नुभयो, तर मानिसलाई आफ्नै स्वरूपमा बनाउनका लागि उहाँले योजना गर्नुभयो परमेश्वरले। अब हामी मानिसलाई बनाऊ, हामी जस्तै बनाऊ भनेर परमेश्वर योजना गरेर आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। अनि के को लागि बनाउनु भएको छ? मानिस जातिलाई परमेश्वरको प्रतिनिधित्व गर्नका लागि, यो पृथ्वीमा परमेश्वरले गर्ने काम गर्नका निम्ति परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हातले बनाएर उसभित्र आत्माको प्राण फुकिदिनु भयो। परमेश्वरको आत्मा उहाँले हालिदिनु भएको छ। र आज तपाईँ र हामी मानिस भएका छौँ। अनि उहाँले मानिस भन्नाले यहाँ हामीले स्पष्ट बुझ्यौँ, नर र नारी पनि उहाँले बनाउनु भयो। नर र नारी भनेको पुरुष र स्त्री, पुरुष र स्त्री दुवैलाई परमेश्वरले परमेश्वरकै स्वरूपमा बनाउनु भएको छ। दुवैलाई बराबरी गरेर बनाउनु भएको छ। कसलाई बढी महत्त्व, कसैलाई कम महत्त्व दिएर बनाउनु भएको छैन। बराबरी रूपमा, समान रूपले आफू जस्तै गरेर बनाउनु भएको छ। मायाले भरिएको, दयाले भरिएको, प्रेमले भरिएको परमेश्वरको हृदय कस्तो छ त्यस्तै हृदय भएर उहाँले रहनका लागि त्यो सामर्थ्य र शक्ति दिएर, त्यो अधिकार दिएर, त्यो जिम्मेवारी दिएर पृथ्वीमा परमेश्वरको प्रतिनिधित्व गर्नका लागि उहाँले राख्नु भएको छ। हालेलुया। यस कारणले तपाईँ र म, दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँले आज भन्नुहोस्, परमेश्वरले मलाई आफू जस्तै बनाउनु भएको छ। भन्नुहोस् त, परमेश्वरले मलाई आफू जस्तै बनाउनु भएको छ। हालेलुया। हेर्नुहोस् प्रियहरू, परमेश्वरले मानिसलाई यति आफू जस्तै बनाउनु भएको छ। हामी नयाँ कुरा बनाउन सक्छौँ, मान्छेलाई नयाँ आविष्कार गर्ने बनाउनु भएको छ। त्यो आविष्कार गर्दै गर्दै आज मानिसले विकास गर्दै त्यो जङ्गलमा बस्ने युगबाट मान्छे हुँदै आएर आज हामी चन्द्रमामा, मङ्गल ग्रहमा, मङ्गल ग्रह मात्रै नभएर अरू अरू ग्रहहरू पृथ्वीमा कति छन् भनेर ती कुराहरू पत्ता लगाउने, हेर्ने यस्ता यन्त्रहरू मान्छेले बनाउन सकिरहेछ। कसले बनाउनु भयो? परमेश्वरले गर्ने बनाउनु भएको छ मान्छेलाई। हालेलुया। परमेश्वरले मान्छेलाई त्यो गर्ने उहाँको स्वभावहरू, जस्तै बुवा आमाको स्वभाव छोराछोरीमाथि आउँछ, परमेश्वरले आफू जस्तै बनाएको हुनाले परमेश्वरको स्वभाव राखिदिएर बनाउनु भएको छ हामीलाई। हालेलुया। यसकारण हामीले भन्नुपर्छ, मेरो पिता परमेश्वर हुनुहुन्छ, उहाँ जस्तै उहाँले मलाई बनाउनु भएको छ। हालेलुया। तर यहाँ विडम्बना के भयो भन्दा हाम्रो पहिलो अभिभावक, पहिलो मानिस चाहिँ ठगिनु भएको छ। उहाँ ठगिनु भयो, श्राप ल्याउनु भयो, पाप गर्नुभयो, परमेश्वरले राखेको जिम्मेवारी पुरा गर्न सक्नु भएन। त्यसपछि मानिस जाति परमेश्वरबाट लुक्ने भयो, टाढा भयो, मान्छे हराउने भयो, परमेश्वरदेखि भाग्ने भयो मानिस। किनभने मानिसमा श्रापले र पापले राज्य गर्यो। यो कुराको वृत्तान्त अहिले मैले भन्दिनँ, तर यति मात्रै भन्छु, मानिस परमेश्वरबाट श्रापित भएको हुनाले श्राप संसारभरि फैलियो। तर परमेश्वरले मानिसलाई त्यस्तै अवस्थामा छोड्नु भएन, फेरि आफ्नो मिलापमा ल्याउनका लागि उहाँले तुरन्तै योजना बनाउनु भयो। अनि ती योजनामा उहाँले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। उहाँ येशू संसारमा परमेश्वर मान्छे भएर एकचोटि आउनुभयो। हालेलुया। परमेश्वर, अदृश्य परमेश्वर, देखिन सकिने परमेश्वर, वचन परमेश्वर, आत्मा परमेश्वर मान्छेको बीचमा रहनका लागि एउटा कन्याबाट एकचोटि यो सृष्टिको इतिहासमा एकचोटि मात्रै मानिस बन्नुभयो। त्यो कन्याबाट जन्मिएर आत्मा मान्छे भएर कन्याबाट जन्मिएर पृथ्वीमा हिन्डुल गर्नुभयो। हालेलुया। किन आउनुभयो? परमेश्वरका बीचमा परमेश्वरको राज्य लिएर आउनुभयो। मान्छेहरूका बीचमा मान्छेलाई परमेश्वरको राज्य दिन आउनुभयो। फेरि परमेश्वरले गुमाए, परमेश्वरबाट पतन भएको मान्छेलाई फेरि आफ्नो मिलापमा ल्याउन आउनुभयो। मान्छेलाई बचाउन आफू बलिदान हुन आउनुभयो, आफूलाई दिनका लागि आउनुभयो। अनि उहाँ मर्नुभयो। मान्छेको त्यो श्राप पाउने ठाउँमा पाप गरेको बदलामा उहाँ पापको बलि भएर मर्नुभयो। उहाँको रगतमा कुनै पनि दाग थिएन, कुनै पनि खराबी थिएन। उहाँको रगत एउटा थोपा, एउटा सानो छिटको रगतको सानो छिटाबाट संसारभरिको पापलाई क्षमा गर्ने यति सामर्थ्य हो। सारा संसारको पापलाई उहाँले क्षमा गरिदिनु भएको छ, श्राप मेटाइदिनु भएको छ। तर अब मान्छेले लिन मात्रै बाँकी छ। जुन मान्छेले आज प्रभु तपाईँले त कुनै पनि पाप गर्नु भएको थिएन, म मर्नुपर्ने ठाउँमा तपाईँ मर्नुभयो भनेर जुन दिन भन्यौँ, उहाँलाई पश्चाताप गऱ्यौँ, क्षमा माग्यौँ, त्यही घडीमा नै हाम्रा पापहरू क्षमा भएका छन्। पाप गर्नभन्दा अगाडिको अवस्था, जुन हाम्रो अभिभावक, पहिलो अभिभावकको अवस्था पाप गर्नभन्दा अगाडि जुन थियो, त्यही ठाउँमा फेरि उहाँले लिएर हामीलाई राखिदिनु भएको छ। ओ शैतानले नाश गर्न खोजेको कुरालाई परमेश्वरले सुन्दरतामा बदलिदिनु भएको छ। हालेलुया। याद गर्नुहोस्। अब परमेश्वरको योजना के छ त भन्दा हामीलाई प्रशस्तको जीवन दिने, आफ्नो सङ्गतिमा राख्ने, आफूसँग हिँडाल्ने, उहाँसँग दिनदिनै उहाँको आवाज सुनेको, परमेश्वरको काम यो पृथ्वीमा दया, भलाइ, प्रेम, असल न्याय, सत्यताको काम परमेश्वरले पृथ्वीमा यो परमेश्वरको राज्य सञ्चालन गरेको चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि मान्छेको ताकतले यो सक्दैन, मान्छेको बुद्धिले सक्दैन, तर परमेश्वरले मानिससँग जब सङ्गत गर्नुहुन्छ, उहाँको हृदय, उहाँको प्रेमले दिनदिनै भर्नुहुन्छ, अनि परमेश्वरको धार्मिकताको राज्य पृथ्वीमा बढ्दै जान्छ, फैलिँदै जान्छ। हालेलुया, फैलिँदै जान्छ। यसैको निम्ति तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ, उहाँले बोलाउनु भएको छ, उहाँको राज्यमा ल्याएर जोड्नु भएको छ, उहाँको सङ्गतिमा ल्याएर जोड्नु भएको छ। हामी साधारणहरूलाई, संसारले पत्याउनै नसक्ने मान्छेहरूलाई, साधारणभन्दा साधारण मानिसहरूलाई, संसारले यिनले त के गर्न सक्छन् र, यिनलाई के थाहा छ र भन्ने र संसारले तुच्छ ठानेकाहरूलाई परमेश्वरले पोछेर ल्याएर फेरि उहाँको सङ्गतमा राखेर, उहाँको वचनले भरेर, उहाँको आत्माले भरेर फेरि आशिष दिएर संसारलाई देखाउन चाहनुहुन्छ। संसार उहाँ उनी मानिसहरूबाट बाँचोस् भनेर पनि चाहनु भएको छ। हालेलुया। यसकारण अब आज हामी विशेष वचनमा हामी जानेछौँ। एकजनाले पढ्नका लागि तयारी हुने। हामी प्रस्थानको पुस्तक आज 10 अध्यायमा जानेछौँ। यसको 8 देखि लिएर 12 सम्म पढौँ।
अनि मोशा र हारुन फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर। तर जानेहरू चाहिँ को को हुन्? मोशाले भने, हामी, हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडाबाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने?
तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। अह, त्यस्तो हुँदैन। तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारून फारोको सामुन्नेबाट लघारिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदेऊन्।
हुन्छ, अब अर्कोमा हामी जानेछौँ 24बाट, फेरि 10:24बाट।
तब फारोले मोशालाई बोलाउन पठाए र भने, जाओ, तिमीहरू आफ्ना परमप्रभुको आराधना गर। केवल तिमीहरूका भेडा बाख्रा र गाईबस्तुहरू छोडिराख। तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोशाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि पछि छोडिनुहुन्न। तिनीहरूमध्येकै कुनै कुनैले हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र तिनीहरूलाई जान दिन उनी राजी थिएनन्। तब फारोले मोशालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन त मर्नेछस्। मोशाले भने, तपाईले भन्नुभए जस्तै होस्, म फेरि कहिल्यै तपाईको मुख हेर्ने छैन।
11:3 देखि अगाडि।
अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भयो। त्यसबाहेक मोशा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए।
अब 12 अध्यायमा जानेछौँ, 12:31बाट।
फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इस्राएलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आआफ्ना भेडा बाख्रा र गाई बस्तु लिएर गइहाल। मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इस्राएलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबै मर्नेछौँ।
हुन्छ, यति राख्नेछौँ। 12:37,
इस्राएलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए।
40।
इस्राएलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इस्राएलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गरून्।
आमेन, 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 हालेलुया। अनि अन्तिममा 51 पद पनि म पढ्दैछु। ठिक त्यही दिन इस्राएलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिश्रबाट निकालेर ल्याउनु भयो। मिश्रबाट निकालेर ल्याउनु भयो। हालेलुया। आज मैले तपाईँलाई भन्न खोजेको वचन, तपाईँलाई परमप्रभुले मलाई भन भनेर अराउनु भएको वचन, मैले मेरो हृदयबाट यो परमेश्वरले अराउनु भएको भनेर भन्दैछु। तपाईँ भनेको मतलब तपाईँ औँलालाई देखाउँदैछु म, तिनवटा औँलाले मलाई पनि देखाउँदैछु। तपाईँ भनेको म पनि भनेको, बुझ्दै हुनुहुन्छ? तपाईँ, तपाईँको परिवार, परिवार भनेको श्रीमती, छोराछोरीहरू र तपाईँको सम्पत्ति सबैले परमप्रभुको आराधना गर्नुपर्छ।
हालेलुया। अब तपाईले भन्नुहोस्, म भन्नुहोस्, मेरो परिवार र मेरो सम्पत्तिले परम प्रभु परमेश्वर उहाँको सेवा गर्नेछ। हालेलुया। यसमा रोक्ने शैतान तेरो अधिकार छैन, परमेश्वरको अधिकार छ अनि मेरो अधिकार छ। येशू ख्रीष्टको नाउँमा यो म निश्चित रूपमा गर्नेछु। हालेलुया। परमेश्वरको योजना के छ भन्दा हामीले अघि पढ्यौँ उत्पत्तिको पुस्तकमा, परमेश्वरले के भन्नुभयो त? मानिसलाई बनाऊ। कस्तो बनाऊ? आफू जस्तै बनाऊ। बनाइसकेपछि उहाँले के गर्नुभयो? आशिष दिनुभयो, फल्दै फुल्दै जाऊ भन्नुभयो। त्यसपछि फल्दै फुल्दै जाऊ मात्रै भन्नुभयो भने के गर भन्नुभयो? तिमीहरूले अधिकार गर पृथ्वीमा सबै पन्छीहरूमाथि, जनावरहरूमाथि, त्यसपछि पानीभित्र बस्ने जनावरहरूमाथि, समुद्रमा अधिकार दिनुभयो, जमिनमा अधिकार दिनुभयो, आकाशमा पनि अधिकार दिनुभयो। बुझ्दै हुनुहुन्छ? सबै अधिकार दिनुभयो परमेश्वरले मान्छेलाई। अधिकार मात्रै दिनु भएन, उहाँले जिम्मेवारी पनि दिनुभयो। अधिकार र जिम्मेवारी दुईटै दिनुभएको छ हामीलाई। बुझ्दै हुनुहुन्छ? हामी कतिपल्ट अधिकार अधिकार भनेर अधिकार हेर्छौँ। अधिकार चाहिँ त्यतिखेर आउँछ जब जिम्मेवारी वहन गर्छौँ अनि अधिकार आउँछ हाम्रो जीवनमा। बुझ्दै हुनुहुन्छ? अधिकार र जिम्मेवारी दुईटै समानमा छ यहाँनिर। अनि यहाँनिर यो परमेश्वरको योजना हो। उहाँले हामीलाई वृद्धि गर्न चाहनुहुन्छ, उन्नति दिन चाहनुहुन्छ, आनन्द शान्ति दिन चाहनुहुन्छ, आफ्नो मिलापमा राख्न चाहनुहुन्छ, अधिकार दिन चाहनुहुन्छ, जिम्मेवारी निभाएको चाहनुहुन्छ। जिम्मेवारी निभाउनका लागि उहाँले अभिषेक र वरदान र शक्ति र क्षमता पनि दिनुहुन्छ। हालेलुया। अब यसमा जब मानिस पतन हुन्छ, मानिसलाई पतन बनाउने को थियो थाहा छ तपाईँलाई? को थियो? शैतान थियो। अब शैतान कहाँबाट त आयो त? फेरि शैतान कसले बनायो फेरि तपाईँलाई लाग्न सक्छ। शैतान स्वर्गदूत हो। परमेश्वरले बनाएका धेरै दूतहरू मध्येमा एउटा दूत चाहिँ सङ्गीतकार बनाउनु भएको थियो, प्रधान दूत बनाउनु भएको थियो, सुन्दर बनाउनु भएको थियो उहाँले। बुझ्दै हुनुहुन्छ? सबैभन्दा सुन्दर, सबैभन्दा वरदान भएको सङ्गीतले गर्ने, त्यसपछि सबै दूतहरूमाथिको प्रधान दूत बनाइदिनु भएको थियो। तर त्यसले घमण्ड आएर परमेश्वरको योजना पुरा नगरेपछि, परमेश्वरले श्राप दिएपछि, अनि त्यो श्रापित भएको दिनबाट परमेश्वरको खिलाफमा रहेको थियो। तर परमेश्वरको नजिकमा आउन सकिरहेको छैन। अनि परमेश्वरले त्यसका लागि त्यो जाने पतन हुने बेलामा त्यसको साथमा लागेका अरू दूतहरू पनि पतन भए। त्यसपछि यो संसारमा त्यो विभिन्न तरिकाले परमेश्वरले बनाएको कुराको विरुद्धमा ऊ लागिरहेको छ। परमेश्वरले एक दिन तोक्नु भएको छ, एक समयमा त्यसलाई अग्निकुण्डमा हाल्ने दिन तोकिसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वरको समय छ। तर परमेश्वरले बनाएका धेरै कुराहरू मध्येमा सबैभन्दा उत्तम कुरा के बनाउनु भयो परमेश्वरले? मानिसलाई बनाउनु भयो। मानिस मात्रै बनाउनु भएन, के बनाउनु भयो? मान्छेलाई कस्तो बनाउनु भयो? आफू जस्तै बनाउनु भयो। त्यो आफू जस्तै मात्रै बनाउनु भएन, अनि कसरी बनाउनु भयो? अरू जोडी गरेर बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? परिवार बनाइदिनु भयो। परमेश्वरले परिवार बनाउनु भएको छ। परिवार परमेश्वरले मान्छे पुरुष नर र नारी गरेर बनाइदिनु भयो। परिवार सुरु गर्नुभयो। परिवार के हो त? परमेश्वरको योजना हो। बुझ्दै हुनुहुन्छ? मानिसलाई बनाउनु भयो, मान्छेलाई परिवारको रूपमा बनाउनु भयो। पृथ्वीमा परमेश्वरको काम अगाडि बढाउने एउटा परिवार, एउटा संस्था जस्तै बनाएर राखिदिनु भएको छ, जिम्मेवारी दिएर। अब हेर्नुहोस्, शैतान चाहिँ लागि परेको छ मान्छेलाई, सब परमेश्वरले बनाएको सबभन्दा असल सृष्टिलाई आक्रमण गर्यो, मान्छेलाई पतन बनाएको छ।
अनि त्यस दिनबाट मान्छे परमेश्वरबाट भागिरहेको छ। परमेश्वरलाई हेर्न पनि चाहँदैन, परमेश्वरको काम पनि चाहँदैन, मान्छे भागिरहेको छ, डराएको छ, विभिन्न कुराहरू छन्। तर परमेश्वरले माया मार्नु भएर आफूले बनाएको सृष्टिलाई बचाउनका लागि आफ्ना पुत्रबाट परमेश्वरले फेरि मान्छेलाई आफ्नो मिलापमा ल्याउँदै हुनुहुन्छ। हामीलाई चुन्नु भएको छ। अब हामीले बुझ्नुपर्छ, प्रभुको परिवारले हामी परमेश्वरको सत्यतामा, परमेश्वरको उज्यालोमा आएका छौँ। अब हामीले बुझ्नुपर्छ, शैतान कुनै पनि बेलामा हाम्रो जीवनलाई आक्रमण गर्नका लागि लागि परेको छ। तर तपाईँ र म हामी एक्लै छैनौँ, परमेश्वरको सुरक्षाभित्र छौँ, परमेश्वरको अभिषेकभित्र छौँ, परमेश्वरको कवचभित्र छौँ। हालेलुया। अनि अब शैतानले भएभरिको कोसिस गरेर व्यक्तिलाई मात्रै होइन, सबभन्दा पहिला टार्गेट बनाउँछ परिवारलाई आक्रमण गरेर परिवारलाई छुट्याउनका लागि। किनभने परमेश्वरको योजना अगाडि बढाउने भनेको परिवार हो। परिवारलाई छिन्न भिन्न गराउने काम चाहिँ शैतानको काम हो। उसले कसरी गर्छ परिवारलाई छिन्न भिन्न गराउने काम? उसले एउटै मन नहालेर, द्वन्द्वको आत्मा हालेर, सबै उनीहरूले एकले अर्कोलाई मन नपराउने भएर, सानो सानो कुरामा चित्त दुखाउने भएर, यस्ता कुरामा उसले आक्रमण गर्छ। धेरै पटक हामीले भन्छौँ, मेरो टाउको दुख्यो प्रार्थना गरिदिनुहोस्, मेरो मुटु दुख्यो प्रार्थना गरिदिनुहोस्, मलाई फलानु रोग लागेको छ, यो रोग लागेर उपचार गर्न पाइन्छ, यो त बरु सजिलो, यो त राम्रो समस्या आक्रमण हो, योबाट हामी थाहा पाउँछौँ। तर मनमा जसले गरेको आक्रमण, दिमागमा गरेको आक्रमण, भित्र गरेको खिल राखेको छ शैतानले, त्यो कसले थाहा पाउने? त्यो त उसले बुझेको छ, म यस्तै खालको मान्छे हुँ, यस्तै खालको बनेको, मेरा बुवा पनि यस्ता हुनुहुन्थ्यो, मेरा हजुरबुवा पनि यस्तै हुनुहुन्थ्यो, हजुरबुवा मान्छे मार्ने थियो, रिसाउने थियो, अनि छोराले त्यो गर्नुपर्छ भन्ने बाध्यता छैन, तर त्यो चाहिँ बगिरहेको छ, त्यसलाई त्यही कुरा गरेकोमा गर्व हालिदिएको छ, हेर्नुहोस्, बुझ्नै दिएको छैन। लोभको आत्मा छ, घमण्डको आत्मा छ, डाहा गर्ने आत्मा छ। यी कुराहरूबाट खिन्नताको आत्मा छ, डिप्रेसन भएको छ, म त खतम भइहाल्यो, अब भोलिको दिन के हो, के हो, पर्सि के हो भनेर निराश भएर मार्न चाहिरहेको छ। यो कसरी थाहा पाउने? यो सबै शैतानका हजारौँ लाखौँवटा उसका तरिकाहरू छन् परिवारलाई भत्काउने, मान्छे जातिलाई नाश गर्ने। उसको काम भनेको चोर्ने, मार्ने र नाश गर्ने शैतानको काम हो। किनभने यो परमेश्वरको सृष्टिको विरुद्धमा छ। त्यसले काम गरिरहन्छ जबसम्म परमेश्वरले त्यो दिन तोकेर आगोको भट्टीमा, डस्टबिनमा फाल्ने, जुन घरभरिको फोहोर सफा गरेर डस्टबिनमा फालिन्छ, त्यस्तै गरेर परमेश्वरले आगोको भट्टीमा फाल्ने दिन तोक्नु भएको छ। त्यो दिनसम्म त्यसले मान्छेलाई खेदिरहेको छ, विभिन्न कुरामा आक्रमण गरिरहेको छ, देश देशको बिचमा द्वन्द्व गराएर विभिन्न कुराबाट हामीले जान्नु पर्दछ। मान्छेले अरू कुरा गर्छ तर परमेश्वर हुनुहुन्न भन्ने कुरामा परमेश्वरलाई चिन्नै नदिने आत्मा हालिदिएको छ शैतानले, नास्तिकताको विचार हालिदिएको छ, मान्छे नै सबै कुरा हो। अनि त्यो बेलामा शैतान खुसी हुन्छ, स्याबास स्याबास, मलाई देखेको छैन, आफूलाई चिनोस् कि नचिनोस् मतलब छैन, परमेश्वरलाई नचिनोस् मान्छेले। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई नचिनोस्, परमेश्वरदेखि टाढा गराउने काम। अनि मान्छेलाई त्यतिखेर उसले आक्रमण गरेर मार्छ जब परमेश्वरबाट टाढा हुन्छ मान्छे। परमेश्वरको नजिकमा भएसम्म उसले केही पनि गर्न सक्दैन, उसको अधिकार छैन। बत्ती बलिरहेको छ, बत्तीको उज्यालोमा नजिकमा अँध्यारो आउनै सक्दैन। तर परमेश्वरदेखि टाढा हुने बित्तिकै उसको हृदयमा खिन्नता, डर, त्रास, विभिन्न कुराहरूबाट आक्रमण गरेर नाश गर्न चाहन्छ। अनि आज हामीले पढेको वचन यी विश्वास गर्नका लागि परमेश्वरले संसारमा यस्तो एउटा कमजोर मान्छेलाई परमेश्वरले छान्नुभयो।
75 वर्ष भएको, छोराछोरी नभएको बुढो मान्छे थियो, उसलाई परमेश्वरले बोलाउनु भयो, ए अब्राहम, त र तेरो परिवार निस्केर आऊ, म तिम्रो जातिबाट तिमीलाई चुनेको छु, तिमीबाट म एउटा सन्तान खडा गर्नेछु, तेरो सन्तानबाट पृथ्वीभरि भएका मानिसलाई म आशिष दिनेछु, मेरो मिसन ल्याउँदैछु। हालेलुया। परमेश्वरको आवाज सुनेपछि त्यो अब्राहमले परमेश्वरले भनेको कुरा मान्दछ। अनि अब्राहम, उनको त्यो मानिस अब्राहम निस्केपछि 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, हुँदै हुँदै 25 वर्ष बित्यो। 100 वर्षको उमेर भयो अब्राहमको। बेला बेलामा बिचमा परमेश्वरले भेटिराख्नु भएको थियो, खै त 90 वर्ष भइसके, 98 वर्ष भइसके, खै अहिलेसम्म छैन त। जब ठिक समय आउँछ अनि 100 वर्ष पुगेपछि परमेश्वरले त्यो साराबाट, त्यो वृद्ध भएको श्रीमती, 90 वर्ष पुगिसकेको श्रीमती, 100 वर्ष पुगेको बुढाबाट परमेश्वरले एउटा छोरा दिनुभयो। हालेलुया। यो कसरी भएको? परमेश्वरको कृपाबाट परमेश्वरले आफ्नो मिसन ल्याउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, तेरो छोराबाट सारा संसारमा म आशिष ल्याउँदैछु। त्यो इसहाक भन्ने छोरा जन्मियो अनि छोरालाई परमेश्वरले आशिष दिनुभयो। उसबाट फेरि अर्को छोरा भयो याकुब। अनि याकुबलाई भन्नुभयो परमेश्वरले, म आशिष दिनेछु। अनि याकुबलाई परमेश्वरले, अब तेरो नाम याकुब होइन, याकुब नामको अर्थ हुन्छ याकुब भनेको ठग, अनि तेरो नाम ठग होइन, तेरो नाम अब इस्राएल हुनेछ। हालेलुया। इस्राएल हुनेछ। परमेश्वर उसको नामलाई बदलेर के राखिदिनु भयो? इस्राएल राखिदिनु भयो। अनि अब इस्राएलको 12वटा छोराहरू भए, 12वटा कुलहरू भए, ती कुलका नामहरू भए। तिनीहरूलाई परमेश्वरले भन्नुभयो इस्राएल याकुबलाई, तेरा छोराहरू मिश्र देशमा जानेछन्, त्यहाँ दासत्वमा बस्नेछन्, म 400 ठिक समय पुगेपछि तिनीहरूलाई त्यहाँबाट निकालेर ल्याउनेछु। त्यो संसारभरिको शक्तिशाली राजा, शक्तिशाली सम्राट फारो थियो। त्यो देश संसारभरिमा सबभन्दा शक्तिशाली थियो त्यो बेलाको मिश्र। त्यहाँको मिश्रको राजाको हातबाट मेरो ठुलो शक्तिले उनलाई छुटाएर फेरि म ल्याउनेछु। हालेलुया। यो परमेश्वरले अब्राहमलाई पनि भन्नुभएको थियो, इसहाकलाई पनि भन्नुभएको थियो, याकुबलाई पनि भन्नुभएको थियो। बुझ्दै हुनुहुन्छ? त्यही अनुसार याकुबका सन्तानहरू, छोराहरू मिश्रमा लगिन्छन्। त्यहाँ जाने बेलामा 70 जना थिए उनीहरू। 70 जना 420 वर्ष भएपछि कति वर्ष? 420 वर्षमा यिनीहरूका पुरुषहरू मात्रै, 20 वर्षदेखि माथिका पुरुषहरूलाई मात्रै गन्थे उनीहरूले, गन्तीमा ल्याउँथे। 20 वर्षदेखि माथिका पुरुषहरू 6 लाख, 20 वर्षभन्दा मुनिका केटाहरू कति थिए? गन्ती थिएन। केटीहरू सबै केटीको गन्ती थिएन, दिदीबहिनीको पनि गन्ती थिएन। यो नगनेर खालि 20 वर्षदेखि माथिका पुरुषहरू मात्रै 6 लाख भए। भनेपछि इल्गाई अनुमान गर्दाखेरि केटाकेटीहरू, स्त्रीहरू सबै जोड्यो भने यिनीहरू 30 लाख जति भएको थिए। यिनीहरू कति भएको थिए? लगभग 30 लाख भइसकेका थिए यी मानिसहरू। अब त्यो अवस्थामा 420 वर्षमा पुग्दाखेरि उनीहरूको अवस्था धेरै नाजुक भएको थियो। त्यहाँ जाने बेलामा उनका पुर्खाहरू सबभन्दा आदरका व्यक्तिहरू भएको थिए, तर पछि गएर तिनीहरू चाहिँ दास बन्यो। त्यहाँको राजाले डाह गर्न थाल्यो, अब यिनीले हाम्रो देश लिन्छन्, यिनको वृद्धि त साह्रै छिटो भएको छ, अब यिनी बढ्दै बढ्दै गएर देशै ढाक्छन्, पछि हाम्रो राज्य पनि लिन्छन् भएर त्यहाँको राजा डरायो। उनलाई धेरै अन्याय अत्याचार गरेर राखेको थियो। त्यो बेलामा उनी मानिसहरूले प्रार्थना गरे, परमेश्वर हामीलाई यो दासत्वबाट छुटाउनुहोस्। अनि परमेश्वरले एकजना मानिसलाई चुन्नुभयो, मोसा नाम गरेको मान्छेलाई पठाएर अब यिनीहरूका बीचमा परमेश्वरले भन्नुभयो, त्यो फारोलाई गएर भन्, म निकालेर ल्याउँदैछु, जान दिएन भने, भोलि जान दिएन भने तिम्रो देशमा असिना पर्छ, पहिलो समस्या के आउँछ? असिना पर्छ। त्यो असिनाले तिम्रो कुनै पनि बाली रहने छैन, बाहिर भएका जनावर रहने छैनन्। त्यसकारण जान दिइहाल्यो भनेदेखि केही हुँदैन। राजाले भन्यो, को तिम्रो परमेश्वर, कहाँ जाने हो? हामी हाम्रो परमेश्वरको आराधना गर्न जान्छौँ हाम्रो देशमा। तिम्रा परमेश्वरलाई चिन्दिन, तिम्रा परमेश्वर तिमीसँगै राख, कोही पनि जान पाउन्न। यहाँ तिमीले काम गर्नलाई बसेको हो, तिमीहरू दास हो, तिमीहरू जान दिएन। आए परमेश्वरसँग भने पठाएका मान्छेले, परमेश्वरले भन्नुभयो त्यसको हृदय मैले कठोर बनाएको छु। अनि त्यसपछि जान त जाऊ तिमीहरू, तिम्रा को जाऊ? तिमीहरू छोरा मान्छे मात्रै जाऊ, तिम्रा आइमाईहरू, केटाकेटीहरू, गाई गोरुहरू केही पनि जान पाउँदैन। को जाने? पुरुषहरू मात्रै जाने हो, अरू कोही जान पाउँदैन। को को जाने भने फेरि सोध्छन्, सोध्छ उस दिन मोसाले आएर भन्छन्, हामी जान्छौँ, हाम्रा श्रीमतीहरू जान्छन्, हाम्रा छोराहरू जान्छन्, छोरीहरू जान्छन्, परै बालबच्चा जान्छन्, हामीसँग भएका गाई बस्तुहरू, भेडा बाख्राहरू सबै जान्छन्, एउटा खुर पनि यहाँ रहँदैन। हालेलुया। एउटा खुर पनि यहाँ रहँदैन, एउटा सानो खुर पनि यहाँ रहँदैन, सबै जाने हामीहरू, जान पाउँदैनौ भनेर भनिरहेको थियो पहिला। फेरि परमेश्वरले पठाउनु भयो अर्को विपत्ति, सलह पठाइदिनु भयो। सलह किन पठाउनु भयो भन्दा असिनाबाट बाँचेको बाली फेरि सलहरले खाएर पुरै ठुटै नाङ्गै रातै भयो, पुरै जमिन मात्रै देखियो। त्यो बेलामा राजाले भन्छ, ल बोला बोला तिमीलाई बोलाउ छिटो। आए, मैले गल्ती गरेँ, मैले पाप गरेँ, जान नदिएर मलाई माफ गर, मेलामा तिम्रा परमेश्वरसँग माफ माग्देऊ, माफ माग्देऊ, मैले गल्ती गरेको छु। फेरि हृदय कडा भयो, भित्र गएर बाहिर निस्केर त्यो भन्यो, बाहिर भित्र गएर बाहिर निस्केर जान नदिनु है कोहीलाई पनि भनेर आफ्नो मान्छेलाई अर्डर दिइहाल्यो उसले, कोही पनि जान पाएन। फेरि परमेश्वरले अर्को विपत्ति पठाउनु भयो, अर्को विपत्ति भ्यागुताको अनि सलहको। त्यसपछि दिनभरि रात पर्ने कोहीले एकजना मान्छेले आफ्नो परिवारलाई कोहीलाई पनि देखेन। यस्तो भयो, यस्तो अन्धकार भयो। हुँदै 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 विपत्ति पर्दै गए। 9वटा विपत्ति आए। अब 10औं नम्बरको विपत्ति आउँदैछ। यही बिचमा उसले भने, ठिक छ, तिम्रा बालबच्चा र तिम्रा श्रीमतीहरू लैजाऊ, तर यी पशु प्राणी लिन पाउँदैनौ, सबै यहीँ छोडेर जाने हो। सबै पशु प्राणी सबै यहीँ छोड, घर जग्गा जमिन सबै यहीँ छ, पशु प्राणी यहीँ छ, को मात्रै जाने? मान्छे मात्रै जाऊ, मान्छे गएर आओ। मोसाले भने, होइन, हामी सबैजना जान्छौँ, हाम्रो एउटा गाई गोरुको खुर पनि यहाँ रहँदैन। हालेलुया। त्यसपछि राजा धेरै रिसाउँछ, अब तिम्रो अनुहार म हेर्न चाहन्न, अनुहार पनि हेर्न चाहन्न, मबाट गइहाल उता भनेपछि परमेश्वरले पठाएको अगमवक्ता, परमेश्वरको प्रतिनिधि मोसाले भन्छन्, ठिक छ, म पनि हेर्न चाहन्न, तपाईँले भने जस्तै होस्। अनि परमेश्वरले बोल्नुभयो मोसालाई, अब भोलि हेर तैँले, भोलि के गर्नुपर्छ, भोलि म तँलाई छिटो जाऊ भनेर उनले भन्ने छन्। त्यसपछि उनले भन्ने मात्रै होइन, आफ्ना छिमेकीका वरिपरि भएका सबले सुन चाँदी गहना जे छन् सबै घरबाट ल्याएर यो पनि लैजाऊ, हामीसँग भएका सम्पत्ति सबै लैजाऊ, गहना पनि लैजाऊ, सब लैजाऊ, जाऊ तिमीहरू यहाँ एकछिन पनि नबस, सब लगेर पठाइदिनेछन् उनीहरूले, पुरै सम्पत्ति दिएर पठाउनेछ। कसरी भयो त्यो घटना त भन्दा भोलिको दिनमा राजादेखि लिएर, राजाको घरदेखि लिएर जेलभित्र बस्ने कैदीको, पशु प्राणीका पहिलो जन्मेका जो पनि थिए, पहिलो जन्मेकाहरू एउटा पनि बाँकी नरहेर सबै घरमा मरे। त्यो रातमा विलाप भयो, त्यो रातमा देशभरि विलाप। अनि त्यो रातमा विलाप भएपछि बोलायो, राति राति मध्यराति विलाप भयो, राजाको घरमा पनि जेठो छोरा मरिहाल्यो। बोलाउन पठाए मोसा र हारूनलाई, अब तिमीसँग हामी सकेनौँ, अब हाम्रा छिमेकीबाट हामीबाट जे जे लिनुपर्छ लैजाऊ, एकछिन पनि नबस यो ठाउँमा, तुरन्तै लैजाऊ, सब गाई वस्तु जे जे लिनुपर्छ जाऊ। त्यो दिनमा पठाइदियो। परमप्रभुले ठिक तोक्नु भएको दिनमा, ठिक जुन 420 वर्ष पुगेकै दिनमा परमप्रभु निकाल्नेछु भन्नुभयो, त्यही दिनमा परमेश्वरले त्यो रातमा निकाल्नुभयो बाहिर। हालेलुया। यसबाट हामीले के बुझ्छौँ? यहाँनिर फारो जुन राजाले के देखाउँछ भन्दा, फारोले के को प्रतिनिधित्व गर्छ भन्दा शैतान र संसारको प्रतिनिधित्व गरेको छ फारोले। शैतानले र संसारले कहिले पनि कतिजनाको लागि कतिपल्ट धेरै समस्या पर्यो भने विश्वास त गर, छोरा दाजुभाइहरूले आएर यहाँ सेवा गरे भइगयो नि, श्रीमतीहरू आफ्नो ठाउँमा छन्, आफ्नो काम गर्छन्, अथवा श्रीमतीले सेवा गर्छ भने श्रीमानले आफ्नो काम गर्छ, बालबच्चाले आफ्नो गर्छन्, खेतीपाती घर परिवार आफ्नो छन्। हरेक परिवारलाई, हरेक व्यक्तिलाई परमेश्वरले उहाँको सेवामा बोलाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? हामी सबैजना सेवकहरू हौँ। जिम्मेवारी मात्रै फरक छ, हामीहरूको जिम्मेवारी मात्रै फरक छ। कसैको जिम्मेवारी यहाँबाट छ, कसैको जिम्मेवारी सबभन्दा पछाडि छ। कतिले व्यापार गर्नुहुन्छ, त्यहाँ व्यापारहरू छ, त्यो व्यापार परमेश्वरको व्यापार हो। त्यहाँ परमेश्वरको राज्यको प्रतिनिधित्व बनाएर त्यहाँ राख्नु भएको छ तपाईँलाई। शैतानले के भन्छ? होइन, परिवारको एकजनाले गरे भइहाल्यो, एउटालाई पठाइदिनु न चर्चमा, अरू त सबै आफ्नो काम गरे भइगयो नि। परमेश्वरको आशिष हाम्रो प्रत्येकको जीवनमा बगाउनका लागि, परमेश्वरको समृद्धि ल्याउनलाई, परमेश्वरको खुसी ल्याउनलाई, आशिष ल्याउनलाई पुरै हाम्रो परिवार जोडिएर परमेश्वरको सेवा गर्नुपर्छ। हामीसँग भएको सम्पत्ति, हाम्रो आम्दानी, हामीसँग भएका प्रत्येक कुराले परमेश्वरको महिमा र आराधना गर्नुपर्छ। किनभने यो परमेश्वर दिएर हामीले पाएका छौँ। जब यो सम्पत्ति परमेश्वरले आशिष दिनुहुन्छ, त्यो सम्पत्ति हाम्रो लागि आशिष बन्छ। तपाईँलाई परमेश्वरले सबैभन्दा माथि राख्न चाहनुहुन्छ। सबै आशिष तपाईँको जीवनमा आएको होस्, तपाईँले जीवनको अर्थ बुझ्नु भएको होस्, तपाईँ परमेश्वरको योजना हुनुहुन्छ। तपाईँ अकस्मात कोही पनि मान्छे पृथ्वीमा जन्मेको होइन। हामी प्रत्येकजना जो संसारमा जन्मिएका छौँ, हामी परमेश्वरको स्वरूपका संसारमा जन्मिएका हौँ। हाम्रो जीवनमा परमेश्वरको महान ठुलो योजना छ। त्यो योजना त्यतिखेर पुरा हुन्छ, हाम्रो इच्छाबाट, हृदयबाट परमेश्वरमा समर्पण गर्दछौँ अनि परमेश्वरको काम हाम्रो जीवनबाट उहाँले गर्नुहुन्छ। हालेलुया। यस कारणले शैतानले पहिलो कुरा तपाईँलाई मलाई रोक्न चाहन्छ। जब हामी आइहाल्यौँ जबरजस्ती भनेपछि हाम्रो परिवारलाई रोक्न चाहन्छ, जोडीलाई, त्यसपछि सकेन भने छोराछोरीलाई, छोरीछोरीलाई सकेन भने सबै कुरा, केही कुरा सकेन भने केलाई रोक्छ उसले? हामीसँग भएको सम्पत्तिलाई, हाम्रा गाई वस्तु भनेको मतलब हाम्रो आम्दानीका स्रोतहरूलाई, हामीसँग भएका सम्पत्तिहरूलाई रोकेर त्यसलाई उसले कब्जा गर्न चाहन्छ। प्रियजनहरू, तपाईँ सम्पत्ति तपाईँको मालिक हुने कि तपाईँ सम्पत्तिको मालिक हुने? तपाईँ यही कुरामा तपाईँ र म कतिपटक कन्फ्युजमा हुन्छौँ, थाहा पाउँदैनौँ। परमेश्वरले तपाईँको सम्पत्तिको मालिक तपाईँ भएको चाहनुहुन्छ। जब तपाईँको सम्पत्ति म र मेरो घराना र मसँग भएका सबै कुराले परमेश्वरको महिमा गर्नेछौँ। जब भन्नुहुन्छ तपाईँले यी सबै कुराहरू परमेश्वरको महिमाको लागि उहाँले चलाउनुहुन्छ। हालेलुया। अय्यूब भन्ने मान्छे परमेश्वरले धेरै आशिष दिएको, देशभरिमा आशिष पाएको मान्छे थिए, तर परमेश्वरको डर, परमेश्वरको प्रेम भएको मान्छे, आफूसँग भएको सम्पत्तिले परमेश्वरको आराधना गर्थे, आफ्ना छोराछोरीबाट परमेश्वरको आराधना उनले गराउँथे प्रत्येक दिन। अब शैतानले थाहा पाएको थियो, अनि शैतानले त्यो परिवारमा आक्रमण गर्छ। पहिला अयुबलाई आक्रमण गर्छ, अनि अयुब पछि उसको परिवारलाई आक्रमण गर्छ, सम्पत्ति सब कुरा खतम बनाइदिन्छ। अन्तिममा अयुब मात्रै बच्छ। अयुब अन्तिममा बचे पनि उनको जीवनबाट परमेश्वरको आराधना भइरहेपछि शैतान हार्छ फेरि, अनि सब कुरा परमेश्वरले फेरि आशिषमा फर्काइदिनुहुन्छ उहाँले। हालेलुया। अनि यी कुराबाट परमेश्वरको महिमा हुँदछ। प्रिय परमेश्वरका मानिसहरू, आज तपाईँ र मैले बुझ्न जरुरी छ, हामीसँग भएका सब कुराले, म र मेरो परिवार र मसँग जे जति छन् सबै कुराले परमेश्वरको महिमा म गर्नेछु। मेरो ज्ञानले, सिपले, सब कुराले परमेश्वरको महिमा गर्नेछ। जब यो गर्नलाई हामी समर्पण गर्दछौँ, परमेश्वरले तपाईँ र मेरो जीवनलाई सार्थक बनाइदिनुहुन्छ, अर्थपूर्ण बनाइदिनुहुन्छ। परमेश्वरले हामीलाई विजयमा पुर्याउनुहुन्छ। परमेश्वरले हामीलाई आनन्द र शान्तिले भर्नुहुन्छ, खुसी र रमाहटले भर्नुहुन्छ। विश्राममा जान्छौँ, मिठो निद्रा दिनुहुन्छ, खाना खान्छौँ, त्यसले हामीलाई पोषक दिन्छ। यी सबै कुराहरू अन्धकारका तत्त्वहरूको अधिकार हाम्रो जीवनबाट हारेर जान्छ। आज यो आशिष तपाईँले प्राप्त गर्न सक्नुभएको होस्, यो विजय तपाईँको जीवनमा ल्याउन सक्नुभएको होस्। आज यति तपाईँले बुझ्नुहोस्, म र मेरो घरानाले र मेरो सम्पत्तिले परमेश्वरको आराधना गर्नेछ भनेर आफूलाई समर्पण गर्ने।